नमस्कार। कविता वाचनको श्रृङ्खला जारी नै छ र आजको कविता वाचनको श्रृङ्खलामा मैले कवि आकाश मानन्धर बनेपाबाट पठाउनु भएको कविता लिएको छु र कवितामा साना साना कुराहरू छन् तर धेरै ठुलो अर्थ राख्दछ। हाम्रो समाजको पीडा र यथार्थता बोल्छ यो कविताले। आउनुहोस् उहाँको कविता वाचन गरौँ यहाँबाट। र आकाशजी, तपाईँलाई धेरै धेरै धन्यवाद, मैले तपाईँको कविता वाचन गर्ने अवसर पाएँ। आउनुहोस् आकाश मानन्धरको कविता सुरु गरौँ यहाँबाट। कविताको शीर्षक छ परदेशी। परदेशी कविताको शीर्षक छ परदेशी। कता कता मलाई यो शब्द नमिठो लाग्छ, गलावरुद्ध हुन्छ यो शब्द सुन्दा। खै जे होस्, म कविता वाचन गर्न चाहन्छु। परदेशी। तिमीलाई जस्तै मलाई पनि मनको रोगले दुख्छ, तिमीलाई जस्तै मलाई पनि मनको रोगले दुख्छ, जहाँ तिमीलाई दुख्छ मलाई पनि त्यहीँ दुख्छ। तिमीलाई जस्तै मलाई पनि मनको रोगले दुख्छ, जहाँ तिमीलाई दुख्छ मलाई पनि त्यहीँ दुख्छ। फरक यति हो, तिमीलाई देश लुट्ने स्वार्थले दुख्छ, मलाई म जस्तो हजारौँ परदेशीको कथा र व्यथाले दुख्छ। फरक यति हो, तिमीलाई देश लुट्ने स्वार्थले दुख्छ, मलाई म जस्तो हजारौँ परदेशीको कथा र व्यथाले दुख्छ। हो मलाई ती बाध्यताले परदेशिएका युवा युवतीको चिन्ता छ, हो मलाई ती बाध्यताले परदेशिएका युवा युवतीको चिन्ता छ, जसले दिन रात नभनी खाडी मुलुकमा फूल जस्तो जीवनलाई समर्पण गरी आफ्नो परिवारको मुहारमा खुसी ल्याएको छ। जसले दिन रात नभनी खाडी मुलुकमा फूल जस्तो जीवनलाई समर्पण गरी आफ्नो परिवारको मुहारमा खुसी ल्याएको छ। अनि तिनै परदेशी गाउँदेखि ठुला ठुला सपना बोकी परदेश आए, परदेशको सानो कोठा सजाएर बसे। अनि कहिले कोभिडको त्रास आफ्नो सुन्दर सपनाहरू बोकी देश अनि घर परिवारको माया सबैको मनको कुनामा सजाएर नेपाल आमाको मायालाई आफ्नो छातीमा जगाएर परदेशी भूमिमा बसिरहेको बेला अहिले बाबुआमालाई खर्च पठाउन नसक्दा मानसिक तनाव, कहिले आफ्नो देशमा कोरोना ल्याइस भनेर लखेटेको पीडा, नेपाल आमाको मायालाई आफ्नो छातीमा सजाएर, नेपाल आमाको मायालाई आफ्नो छातीमा जगाएर परदेशी भूमिमा बसिरहेको बेला अहिले बाबु आमालाई खर्च पठाउन नसक्दा मानसिक तनाव, कहिले आफ्नो देशमा कोरोना ल्याइस भनेर लखेटेको पीडा, त्यो मेट्नै नसकिने भुल्नै नसकिने दुःख। अनि यो सब निहाल्ने हाम्रो लाचार समाज प्रत्यक्षदर्शी भए पनि दृष्टिभ्रममा परे जस्तो गरेको त होइन। हो साथी, त्यसैले पोल्छ मेरो छाती, हो साथी, त्यसैले पोल्छ मेरो छाती। न राम्रो व्यवहार न सही मूल्याङ्कन, आफ्नो देशमा रोजगारीको अवसर न प्रोत्साहन, आफ्नो देशमा न रोजगारको अवसर न प्रोत्साहन। हेर्छु टुलु टुलु सक्दिन आफैलाई सम्हाल्न, हेर्छु टुलु टुलु सक्दिन आफैलाई सम्हाल्न। परदेशमा अकालमै ज्यान गुमाएको आत्मा फत्किने त होइन, जसले आफ्नो सारा जीवन देशका लागि समर्पण गरे। अनि फेरि सोच्छु, यो कस्तो विचित्र, आफूले पठाएको रेमिटान्सबाट नेताले आफ्नो घर खर्च चलाउने गर्छ। रातो कार्पेट ओछ्याई महलमा बस्ने तिमीलाई के थाहा, रातो कार्पेट ओछ्याई महलमा बस्ने तिमीलाई के थाहा, गाई गोठमा क्वारेन्टाइन बस्नुको पीडा, परदेशबाट आएका क्वारेन्टाइनमा बस्ने, कार्पेट ओछ्याउने महल चाहिन्न। धन्यवाद आकाशजी, तपाईँको कविता वाचन गर्ने जुन अवसर प्राप्त भयो मलाई धेरै धेरै आभारी छु। र जतिले अहिले मलाई हेर्दै हुनुहुन्छ, तपाईँका यी कविताहरू अब पोडकास्टमा पनि तपाईँ सुन्न सक्नुहुनेछ। हामीले विभिन्न वेबसाइटहरूमा पनि यसको लिङ्क चाहिँ प्रोभाइड गर्नेछौँ। विभिन्न प्लेटफर्ममा तपाईँको कवितालाई प्रस्तुत गर्ने, तपाईँको कवितालाई उपलब्ध गराउने मेरो जिम्मेवारी पनि हो, यो ठान्दछु। हस् त, मलाई बिदा दिनुहोस्। जहाँ रहनु भएको छ खुसीका साथ रहनुहोस् भन्दै अर्को वाचन श्रृङ्खलामा भेटौँला। म सन्तोष बिदा चाहन्छु। नमस्कार।